नमस्कार सम्पूर्णमा। 2082 साल पुष 15 गते मंगलबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा बहादुर भवनमा चुनावको माहौल शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले दिएको समयसीमा अनुसार दलहरूले समानुपातिक बन्द सूची बुझाएका छन्। विघटित प्रतिनिधि सभाका प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा, राप्रपा सहित दलहरूले बन्द सूची बुझाएका छन्। 3000 बढीले बुझाएनन् सम्पत्ति विवरण शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्पत्ति विवरण अनिवार्य बुझाउनुपर्छ, तर 3000 बढीले सम्पत्ति विवरण समयमै नबुझाएको पाइएको छ। सम्पर्कविहीन विद्यालय बेखबर महानगर शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। आफूले अध्ययन गरेको विद्यालयबाट कुनै पनि बेला आवश्यक कागजात, सिफारिस र चारित्रिक प्रमाणपत्र हराएमा प्रतिलिपि गर्नुपर्ने हुन्छ, तर आफूले अध्ययन गरेको विद्यालयको नै नामो निशान नहुँदा के हुन्छ? यस्तै पर्ने भएका छन् काठमाडौँ महानगरभित्रका निजी विद्यालयमा अध्ययन गरेका हजारौं विद्यार्थी। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। लोकतान्त्रिक एसोसिएसनद्वारा काङ्ग्रेस कार्यालय पुनर्निर्माणका लागि 25 लाख हस्तान्तरण शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले ललितपुरको सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय बीपी स्मृति भवन पुनर्निर्माणका लागि 25 लाख रुपियाँ सङ्कलन गरेर हस्तान्तरण गरेको छ। नयाँ श्रम सचिवमा काफ्ले शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारले गरेको 7 जना सचिवको सरुवामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव पनि परेका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। रासोपा र कुलमानबीच एकता सहमति शीर्षकमा समाचार प्रकाशित भएको छ। वीरगञ्ज महानगरपालिकाको बजेट खर्च 33% शीर्षकमा मोहम्मद सदाबले वीरगञ्जबाट समाचार लेखेका छन्। एमबिबिएसमा पूर्ण छात्रवृत्तिमा नाम निकाल्न सफल यादवलाई सहयोग शीर्षकमा प्रदीप गेवालीले सैना महिनाबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। मुलुक निर्वाचनमा होमियो मन्त्री खरेल शीर्षकमा समाचार प्रकाशित भएको छ। करार सम्झौता नहुँदा ठगिन्छन् महिला श्रमिक शीर्षकमा समाचार प्रकाशित भएको छ। नेकपा र नागरिक उन्मुक्तिविद एकीकरण शीर्षकमा समाचार प्रकाशित भएको छ। यमुना माईले ल्यायो महँगो भाडाको गाडी, तीव्र विरोधका साथै आर्थिक अनियमितताको आशंका शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। आरती भोग परिवारद्वारा 73,000लाई निशुल्क भोजन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। सुदूर र कर्णालीको समृद्धि कसरी शीर्षकमा गोरखबहादुर विशीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी च्याउ दिवस कृषि उद्यमशीलताको नयाँ उत्सव शीर्षकमा भरत प्रसाद देवकोटाले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। महानगरले दायित्व पूरा गरोस् शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। काठमाडौँ महानगरपालिकाले सम्पर्कविहीन रहेको भन्दै सार्वजनिक गरेका 107 निजी विद्यालयको सूची सामान्य प्रशासनिक सूचना मात्रै होइन। यो सूचीले महानगरको शैक्षिक प्रशासन, नियमन प्रणाली र राज्यको उत्तरदायित्वमाथि गम्भीर प्रश्न उठाएको छ। ती विद्यालय खोल्न अनुमति महानगरले दिएको हो। अनुगमन, अभिलेख र नियमन पनि उसकै दायित्व थियो। तर विद्यालय कहिले खुले, कति समयसम्म सञ्चालन रहे, किन बन्द भए भन्ने जानकारी महानगरसँग छैन।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर।
प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। हाँडेकोट वृहत खानेपानी आयोजनाको 90% काम सम्पन्न, 2000 घरधुरीमा धारा जडान तीव्र शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। न्युयोर्कमा एक क्लोको वर्ल्ड प्रिमियर शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एनभिए भलिबल आर्मी र रुकुम पश्चिम क्वार्टर फाइनलमा शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्य नेपाल सेन्ट्रल ओपन सुरु, पहिलो दिन राहुल शीर्ष स्थानमा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। बैंक तथा वित्तीय संस्थामाथिको आक्रमणले बढायो चुनौती शीर्षकमा समाचार प्रकाशित भएको छ। सरकारको एकीकृत वित्तीय विवरण पेश शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर शीर्षकमा समाचार प्रकाशित भएको छ। लक्ष्मी सनराइजको लाभांश पारित शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। राष्ट्रिय वाणिज्य बैंक मार्फत स्टार्टअप कर्जामा सुरक्षण सुविधा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस् भोलि पनि। यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशन भएका मुख्य मुख्य समाचारहरू लिएर पुनः उपस्थित हुनेछौँ। नमस्कार।